शेयर बजारको रिपोर्ट हेर्दा कस्तो अलमल्ल लाग्छ है। अङ्कै अङ्क, चार्टै चार्ट, तर हरेक रिपोर्ट पछाडि एउटा कथा लुकेको हुन्छ। आज हामी मार्च 30 को बजारलाई केलाएर त्यही कथा बाहिर निकाल्नेछौँ। बजार किन र कसरी घट्यो, आउनुहोस् यसको रहस्य खोलौँ। मार्च 30 को कथाको दिशा एउटै थियो, सिधै तल। यो चार्टले नै दिनभरको मुड बताइरहेको छ। कारोबार सुरु भएदेखि नै बजारमा विक्रेताहरू हाबी भए र दिनको अन्त्यसम्ममा बजार रातोमै बन्द भयो। यो गिरावट नै दिनको मुख्य संकेत थियो। अब कतिले घट्यो त? अङ्कमा हेर्ने हो भने बजारले 47.71 अङ्क गुमायो। यो सानोतिनो गिरावट होइन। यस्तो गिरावटले लगानीकर्ताको मनोविज्ञानमै सोझै असर पार्छ। अङ्कले त एउटा कुरा भन्यो, तर प्रतिशतमा हेर्दा यसको गहिराई अझै प्रष्ट हुन्छ। यो 1.65%को गिरावट थियो। भनेपछि समग्र बजारकै मूल्य 1.65%ले खुम्चियो। तर एउटा प्रश्न उठ्छ, के यो गिरावट केही ठूला कम्पनीहरूको कारणले मात्रै भएको थियो कि पुरै बजारको धारणा नै नकारात्मक बनेको थियो? यो थाहा पाउन हामीले सतहभन्दा अलिकति गहिरिएर हेर्नुपर्छ। बजारको मोड बुझ्ने सबैभन्दा सजिलो तरिका हो एउटा तराजुमा बढ्ने कम्पनी र अर्कोमा घट्ने कम्पनी राख्ने अनि हेर्ने पल्ला कता ढल्किन्छ। आजको दिनमा त्यो तराजु कुनतिर ढल्कियो होला? र त्यस दिन त तराजु ढल्किनु मात्रै होइन, एकातर्फ पुरै खस्यो भन्दा पनि हुन्छ, किनकि कुल 237वटा कम्पनीको सेयर मूल्य घट्यो। यो संख्याले नै बताउँछ कि बजारमा बिक्रीको कस्तो आँधी आएको थियो। अनि अर्को पल्लामा जम्मा जम्मी 26वटा कम्पनी। सोच्नुहोस् त, 237को अगाडि 26। यो असन्तुलन नै दिनको कथा प्रष्ट पार्छ। किन्नेहरूभन्दा बेच्नेहरू कैयौँ गुणा शक्तिशाली थिए। अब यसलाई चित्रमा हेर्दा त अवस्था झनै छर्लङ्ग हुन्छ। यो चार्टको लगभग पुरै हिस्सा रातोले ढाकेको छ। हरियो त खोज्नै पर्ने अवस्था छ। यसले बजारमा कति निराशा थियो भन्ने कुरा स्पष्ट देखाउँछ। अनि यो गिरावट कुनै एउटा सेक्टरको मात्रै समस्या थिएन। यो त भाइरस जस्तै बजारको हरेक कुनामा फैलिएको थियो। ब्याङ्किङ, हाइड्रोपावर, होटल, उत्पादन, तपाईँ जुनसुकै सेक्टरको नाम लिनुहोस्, सबै राताम्य थिए। कोही पनि बच्न सकेन। र ती सबैमध्ये पनि सबैभन्दा ठूलो मार अन्य समूहलाई पर्यो। यो समूह 2.13%ले खस्क्यो। यसले के देखाउँछ भने स्थापित ठूला सेक्टरहरू मात्रै होइन, साना र विविध कम्पनीहरू पनि बिक्रीको चपेटामा नराम्ररी परेका थिए। तर जतिसुकै ठूलो आँधी आए पनि केही चट्टानहरू उभिरहिरहन्छन्, होइन त? बजारको यो रातो समुद्रमा पनि केही जहाजहरू चम्किरहेका थिए। को थिए ती अपवादहरू? अनि कुन चाहिँ कम्पनीहरू सबैभन्दा नराम्ररी डुबे? अब अलि व्यक्तिगत रूपमा हेरौँ। कुनै पनि बजारको दिनमा सधैँ दुईवटा कथाहरू हुन्छन्। एकातिर यो निराशाजनक गिरावटको कथा छ अनि अर्कोतिर केही यस्ता कम्पनीहरू छन् जसले सबैलाई अचम्मित पार्दै उकालो लागे। यो भिन्नता साँच्चै हेर्न लायक छ। यी हुन् त्यस दिनका नायकहरू। र यहाँ एउटा गजबको कुरा के छ भने यी चारैवटा कम्पनीले 10%को पोजिटिभ सर्किट लगायो। अब यसको मतलब के हो भने यिनीहरूको मूल्य एकै दिनमा जति बढ्न सम्भव थियो त्यो अधिकतम सीमामा पुग्यो। यस्तो निराशाको बजारमा यो त चमत्कार जस्तै हो। अब कथाको अर्को पाटो, अलि दुखद पाटो हेरौँ। ठूला ठूला नामहरू पनि यो दबावबाट जोगिन सकेनन्। हेर्नुहोस् त, सोल्टी होटलको सेयर झन्डै 8%ले घट्यो। युनिलिभर नेपाल र सिवाइसी नेपाल लघुवित्त जस्ता कम्पनीहरूले पनि ठूलो नोक्सानी बिहोर्नु पर्यो। ल, हामीले बजार घट्यो भनेर हेऱ्यौँ, कुन कम्पनीलाई कस्तो असर पर्यो त्यो पनि हेऱ्यौँ। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो सबै उथलपुथलको बीचमा लगानीकर्ताको पैसा खासमा कहाँ गइरहेको थियो त? आउनुहोस्, अब पैसाको बाटो पछ्याउँ। पैसाको बाटो पछ्याउनु अघि एउटा शब्द बुझिराखौँ, कारोबार रकम अर्थात् टर्नओभर। सजिलो भाषामा भन्दा यो भनेको एक दिनमा कुल कति रुपियाँको सेयर किनबेच भयो भन्ने हो। यसले हामीलाई लगानीकर्ताको ध्यान कुन कुन स्टकमा सबैभन्दा बढी थियो भनेर देखाउँछ। बजार रातम्य भए पनि कारोबार चाहिँ रोकिएको थिएन है। त्यो दिन लगभग 13 अर्ब रुपियाँ बराबरको सेयर किनबेच भयो। यसले के देखाउँछ भने बजार घट्दा कोही डराएर बेचिरहेका थिए भने कोही चाहिँ यसलाई अवसर मानेर किनिरहेका पनि थिए। त्यसो भए त्यो 13 अर्ब रुपैयाँ गयो कहाँ त? धेरैजसो लगानीकर्ताको ध्यान यी शीर्ष कम्पनीहरूमा थियो। रिडी पावर, एनजिपिएल अनि शिवम सिमेन्ट्स जस्ता कम्पनीहरूमा सबैभन्दा धेरै पैसाको चलखेल भयो। तर यहाँ एउटा एकदमै रोचक कुरा लुकेको छ। धेरै कारोबार हुनुको मतलब सधैँ मूल्य बढ्नु मात्रै होइन रहेछ। हेर्नुहोस् त, सबैभन्दा बढी कारोबार भएका यी कम्पनीहरूमा केही बढेका छन्, केही घटेका छन्। भनेपछि केही स्टकहरूमा मानिसहरू खरिद्न झुम्मिएका थिए भने केहीमा चाहिँ बेच्नको लागि उस्तै भिड थियो। र यसले हामीलाई दिनको सबैभन्दा ठूलो र गहिरो प्रश्नमा ल्याइ पुर्याउँछ। जताततै बेच्नेहरूको भिड हुँदा केही थोरै स्टकहरूले मात्रै सबै खरिदकर्तालाई आफूतिर तान्न कसरी सफल भयो? सायद यही प्रश्नको उत्तरमा नै बजारको वास्तविक रहस्य लुकेको छ।